दुखी आत्माको सेन्सर, युएईमा फेल, कतारमा पास। नेपालमा शुक्रबारदेखि रिलिजमा आएको फिल्म दुखी आत्मालाई दर्शकले उत्कृष्ट प्रतिक्रिया दिइरहेका छन्। हलमा फिल्म हेर्न पुगेका अधिकांश दर्शकले यसको कथावस्तु, कलाकारहरूको अभिनय, प्रस्तुति मन पराएको बताए। एउटा नयाँ कथामा फिल्म बनेको भन्दै उनीहरूले सबैलाई हेर्न आग्रह गरे। तर यो फिल्म युएईका दर्शकले भने हेर्न नपाउने भएका छन्। यो फिल्म युएईको सेन्सरमा पास हुन सकेन। युएईमा दुई पटक सेन्सर गर्दा पनि पास नभएकाले रिलिज हुन नसकेको निर्देशक तथा लेखक दिपेन्द्र लामाले जानकारी दिए। पहिलो पटक फिल्मको सेन्सर फेल भएपछि केही दृश्यहरू काटछाँट गर्न लगाइएको थियो। तर दोस्रो पटक काटछाँट गरेर सेन्सरमा लैजाँदा पनि फेल भएको निर्माण पक्षले बताएको छ। मिडिया कन्टेन्टको सीमारेखाभित्र नपरेका कारण फिल्म युएईमा पास हुन नसकेको हो। युएईमा युएई मिडिया काउन्सिलले फिल्म हेर्ने नियम बनाएको छ। युएईमा फिल्म पास नभएपछि बहराइनमा पनि रिलिज नहुने पक्का भएको छ। युएईको सेन्सर।